जङ्गलमा गरिरहेको छ। आज दाइ लङ टुर अब उता पाखरी पास हिँड्नु लागेको थियो, त्यतिखेर म भेटेको दाइको। अब दाइको आज राख लिएको रमाइलो यही गर्ने म र दाइ, अरू अरू दाइ पनि हुन्छ, अरू अरू साथी पनि हुन्छ, त्यता गएर रमाइलो पनि गर्ने।
आज हो, अब मेसो मिल्यो भने यतै बस्न सकिन्छ।
आज पनि दाइसँग रमाइलो गरेको पुरै खुसी छ म।
अरे यार, आज यतै हुन सक्छ है फेरि, यो पनि मैले भनिहालेँ।
आज यही बस्नुपर्छ दाइको रमाइलो यही गर्नुपर्छ।
अरे यार, म त उदयपुरमा छु अनि हिजो बसेको कटेज चाहिँ पारी हो। अहिले अनि राति 2 बजीतिर सुतेको हुनाले म भर्खर 7 बजीतिर उठेको थिएँ। अनि यो खोलामा चाहिँ नुहाउन मन लाग्यो मलाई, सफा पानी छ। उदयपुरको कटारी नगरपालिकाको यो यता वाडा नम्बर 6 हो, पारी छ गोठ। यहाँ चाहिँ ठुलो छ, पारीसम्म पानी पानी। अनि मलाई चाहिँ यहाँनिर नुहाउन मन लाग्यो। यहाँबाट चाहिँ म झापा जान्छु। हिजो झापा जाने भनेर झरेको, त्यो दाइले चाहिँ यतै बसौँ न भन्नुभयो। अनि बसियो, रमाइलो भयो, रातभरि गफ गरियो। Good morning from Udaipur. हो, चप्पल फेरि यस्तो छ हौ, अब यहाँ कटेजको चप्पल हो। आहा, म त यता छु, अब आज यहाँ नुहाएर जाउँ भनेर। आज झापा पुग्नु छ, तर के गर्ने अब। हिजो दाइले यतै बसौँ भनिहाल्नुभयो, बसिहाल्यो। अब साबुन त छैन, स्याम्पू भए पनि जिउमा लगाउनु पर्यो। अनि पसिना पखाल्ने, अरू त केही छैन। चडक्क लाएर झापा गएर झापाको गर्मी खानु पर्ला। भिडियो चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु, कतिको मजा आइरहेछ। पुरै भिडियो हेर्नु है, सुरुमा काठमाडौँदेखि। अद्भुत यात्रा भइरहेछ नि फेरि। अनि तपाईँहरू घुम्न चाहने मान्छेहरू चाहिँ घुम्नु है, घुम्नु चाहिँ पर्छ हो साथी हो। घुम्न पैसा छैन के छैन भन्ने मान्छेले चाहिँ मेरो भिडियो सेन्ड गरिदिनु है। हो हो हो, सकिँदैन हो डुब्ने। ल यो त मेरो सेफ्टी रहेछ नि त। यसरी खोलामा पौडी खेल्न पाउनु त धेरै पछि पाएको यस्तो सङ्लो पानीमा पौडी खेल्न म त। उता दुधकोसी पनि फोहोरो आएको थियो पानी परेर, सुनकोसी त झन् रातो पो भएको थियो। यो पारी जो कटेज छ त्यहाँ चाहिँ हाम्रो दाइको कटेज, यो सबै एरिया यहाँनिर मकैहरू छ। अनि यहाँ चाहिँ बँदेललाई खोर, अनि जङ्गली बँदेल चाहिँ यहाँ पाल्ने रे दाइले। अनि उता चाहिँ पोखरीहरू छ त्यो माछा हाल्नको लागि।
अब अर्को पालि यहाँ आउँदा चाहिँ तपाईँहरूले यहाँ छुट्टै देख्न पाउनुहुन्छ। यहाँ फर्म बनिसकेको हुन्छ, अझ धेरै बन्छ होला सायद। यता पारि माछा पौडी खेलिरहेको हुन्छन्। ठ्याक्कै खोला किनारमा छ, गजब ठाउँमा। यो तराई त तराई नै हो होइन, भित्री मधेस भए पनि गर्मी चाहिँ यहाँ अलिक कम थियो है। अलि उता चाहिँ एकदमै चर्को पोल्छ, जङ्गल ठुलो छ पछाडितिर, सालका रुखहरू छन् टन्नै। यहाँनिर खोला छ। उदयपुरमा घुम्ने ठाउँहरू त थुप्रै छन् होला, के के छन् कमेन्ट गर्नु उदयपुरबाट हेर्नेहरूले। ओहो ल मकै हेर्नु त, ठुला ठुला भएको छैन त। ल ल हेर्नु कस्तो सुन्दर छ। यहाँबाट यता धरान पनि जान्छ होइन, धरानबाट माथि पनि कता यहीँ नजिकैबाट बाटो छुट्टिन्छ।
अब यो
ल यहाँ चाहिँ हाम्रो सरले खाना पकाउँदै हुनुहुन्छ, हेर्नु त यस्तो मिठो खाना आगोमा।
हजुर,
ल
आज मान्छे अलिक बढी छौँ कि, त्यही भएर अलिकति भात बढाएको।
ए ए हुन्छ हुन्छ,
बढी भन्दा अघि त्यो
मामा त आउनुहुन्न अहिले?
अर्को अब आउनुहुन्न,
ए जानुभयो।
अहिले घुम्न जानुहुन्छ।
ए ल यहाँ चाहिँ यस्तो छ, अब खाना पाक्दैछ, थोरै भोजन गरेर म पनि यहाँबाट निस्किन्छु। त्यही हो। यहाँ चाहिँ मेरो रुम चाहिँ यहाँ म बसेको ठाउँ चाहिँ यसरी आउनुपर्छ। ल हेर्नु, ऊ त्यहाँनिर मेरो ब्याग छ है, मैले पावर ब्याङ्क चार्ज लगाएको थिएँ, कता छ हौ, लाइन गएको रहेछ क्या हो, छ है। यो त हावा चल्ने गजब त गजबै ठाउँ छ नि। होइन लो एकदम ठिक छ।
तिर्खा लाया लाया गर्छ हरहर।
मलाई तपाईँको यो अलिकति अरू छ कि छैन काँक्रो?
काँक्रा काँक्रा त यसैमा मलेर ल्याउने
होइन भए चाहिँ अलिकति खाना पाए अझ मिठो जस्तो लाग्यो कि यो।
यो त्यत्तिकै।
त्यतिकै त्यतिकै सबभन्दा।
ए ल ल ल छ छ ल ल ल छ।
ल ल ल्याउँ त थोरै। ल ल म चाहिँ हिजो आएको कटेजमा खाना खाँदैछु, अनि सरले यहाँ यस्तो राम्रो व्यवस्था गरिदिनु भएको छ मलाई। त दाइलाई पनि धेरै धन्यवाद छ, हिजो ल्याउनु भयो, खुवाउनु भयो, बसाल्नु भयो, आज पनि खानाको तयारी गरिदिनु भयो, धेरै धन्यवाद छ दाइलाई। अनि कटेजको यहाँ मामालाई पनि। गुन्द्रुक र काँक्रोको अचार छ, आलु साग छ, दाल छ, चटनी छ। यो उदयपुरको भोजन एकदम याद आइरहनेछ मलाई, एकदम मिठो बनाउनु भएको छ खाना चाहिँ। सबैजनालाई धन्यवाद छ, तपाईँहरू कहाँ कहाँदेखि हेरिरहनु भएको छ। मलाई फेसबुकमा धेरैजनाले म्यासेज गर्नुभएको छ। अब म्यासेज फर्काउनु पनि म एक ठाउँबाट अर्को ठाउँ हिँडिहालेको हुन्छु, त्यो भएर फर्काउनु पनि पाएको छैन। बाँकी यसो अनलाइन आएको बेला भिडियोहरू अपलोड भइरहेको हुन्छ। कस्तो मिठो गरेर पकाउनु भएको, यो साह्रै मिठो छ सर। अनि सँगै बसेर खाउँ न खाना आज चाहिँ।
होइन सर सुन्नु न, यो के अरे के रहेछ दालमा नुन कस्तो रहेछ?
हजुर ल धन्यवाद, एकदम गजब बनाउनु भएको छ। ल यो काँक्रो यहीँ फलेको है?
हजुर यो यी फलेको हेर्नु, मलाई त नुन चाहिँ हेर्नु तपाईँलाई कम भएको भए म अलिकति उता उयो तताएर छ नि घोलेर अलिकति ठिक्क उयो ल्याइदिन्छु
होइन होइन होइन, तपाईँले ठ्याक्कै मैले खाने जस्तै बनाउनु भएको छ। हेर्नु हिजो माथि चाहिँ खोटाङमा चाहिँ अलि सबैमा चर्को चर्को हाल्नु भएको थियो एकदम।
हो।
यो चाहिँ तपाईँले एकदम
मलाई चाहिँ फेरि न लो न हाई क्या, ठिक्क क्या।
हो होइन, एकदम ठिक्क बनाउनु भएको छ।
यो गर्मीमा फेरि तिर्खा लागेर छ नि पेट हरहर हुन्छ क्या, अनि त्यही भएर म चाहिँ सोचेको जाडोमा चाहिँ फेरि नुन अलिक चप्नै पर्छ है, किनभने हाम्रो लोभ हुन्छ नि त छिले, किनभने खोर्सानीहरू खाइन्छ।
हो हो हो,
खोर्सानी के गर्नुहुन्छ
एकदम सब ठिक छ।
हो? हजुर
तपाईँ पनि ल्याउनु न आज सँगै खाउँ न, ल्याउनु ल ल यहाँ ल्याउनु अनि सँगै खाउँ आज।
म ल्याउने सर अब त्यहाँ।
यो भित्री मधेसको काँक्रो यहाँ चाहिँ एकदमै हेल्पफुल मान्छे, मलाई धेरै हेल्प गर्नुभयो, खाना एकदम मिठो बनाउनु भएको छ
ए भान्जा बिहान कतिखेर खानु भएको? आउनु है आउनु। पछि यसरी एकै ठाउँमा लगाएर घामघुम पार्छु क्या।
एकदम मजाले। म तपाईँलाई फेरि थोरै दुःख दिउँ है, थोरै आलु र साग होला,
के छ म ल्याइदिन्छु पछि है त।
ल थोरै ल्याइदिनु है त, दाल पर्दैन, दाल पुग्छ।
दाल आलु र साग
ल ल त्यो थोरै हालिदिनु
हातले दिएँ सर।
है मजाले। ल पुग्छ पुग्छ पुग्छ, होइन भयो भयो, ल ल खाउँ ल ल सँगै खाउँ न।
चमच थियो छ भने चाहिँ है। अब के गर्ने, यस्तै हो परदेशको ठाउँमा। हजुर म त हेर्नु खानेकुरो अब यहाँ अझै सामान नभएर होइन, सामान हुने हो भने चटक्क पारेर खाइन्थ्यो, थोरै खाने तर मिठो खाने क्या।
होइन तपाईँले गजब, मैले हिजो भनेको नि त होटेलमा काम गर्नुभएको र विदेशमा भनेको।
मैले होटलमा काम त गरेको होइन, साथीहरूलाई म खाना बनाउँथेँ दिन्थेँ क्या, अल्छी मान्ने क्या केटाहरू।
हो
आमा बुवाले पकाएर खाएर दिए पल्किया भए मान्छे।
हो नि,
म चाहिँ अनि लो साथी हो अल्छी गऱ्यो भने आफै त्यस्तो हुन्छ भन्थेँ र म त आफै लागि पर्थेँ। तपाईँलाई अल्छी लाग्छ भने सामान चाहिँ ल्याउनु पर्छ, मेरो बनाउने काम हो
म बनाइदिनु हो नि,
भन्थेँ। गुन्द्रुकमा अचार के अरे नुन कस्तो छ?
एकदम ठिक छ। विदेश कति बस्नुभयो तपाईँ?
म धेरै बसेँ, तर मेरो अलिकति एउटा प्रब्लम भइदियो क्या, बुढीले पैसा बचाइदिएन।
जति कमाए पनि बचेन।
त्यो अहिले डिभोर्सको केस परिरहेको छ। अब यो अहिले मेरो 50-60 हजार पैसा खर्च भइसक्यो डिभोर्सको केसमा, अब अरू 50-60 हजार खर्च हुन्छ।
ए त्यसो डिभोर्सै दिने कुरो भयो।
अनि त्योबाट पनि ऊ डरायो क्या, घरिघरि खाने मानिन्न, यसले मलाई अब पैसा खोज्छ झगडा हुन्छ भन्ने जस्तो भएछ क्या उसलाई।
त्यसमा धेरै पैसा नै हिनामिना भयो।
म 22-23 लाख
अनि बच्चा बच्ची के कति छ तपाईँको?
बच्चा छोरो छ,
कति वर्ष?
आमासँगै छ,
सानै भयो।
10 वर्षको मेरो त्यति
10 वर्षको भनेपछि ठुलै हुनुभयो।
फेरि आमा अलिक पातले पातले अग्लो छ कि, आमा गोता गएको आमा जस्तै सेटिङ, म चाहिँ अलि होचै छु होइन। मेरो हाइट 5 फिट 3 इन्च हो।
तपाईँहरूलाई लट्टे पालुङ्गो उतातिर कति मिठो लाग्छ?
हो गजब गजब हुन्छ नि, हाम्रो नि हुन्छ लटे पालुङ्गो।
लट्टे पालुङ्गो त्यही त खानुहुन्छ, मलाई थाहा छ।
हो हो नि,
कोहलपुरमा म अस्ति बाँकेमा नेपालगञ्जमा म योभन्दा अगाडि पनि 2-3 पल्ट गइसकेको छु क्या सर, बुझ्नुभयो नि।
हजुर हजुर।
एउटा मलाई पुग्नुपर्ने अझै मलाई यो लागेको डोल्पा र अनि डोल्पा छ क्या।
ल अब चाहिँ म खाना खाएर यहाँबाट चाहिँ जाँदैछु। अहिले चाहिँ झन्डा पनि हाल्यौँ हामीले, अनि दाइहरूले मलाई सरहरूले झन्डा हाल्न पनि हेल्प गर्नुभयो, धन्यवाद छ।
हजुर
ल म चाहिँ लागेको है, अब राम्रोसँग बस्नु होला, फेरि फेरि हाम्रो भेट होस् है।
ल हस् ल ल तपाईँको यात्रा शुभ रहोस्, शुभ रहोस् तपाईँको यात्रा।
हस् हस् धन्यवाद। ल ल है त, ल ल ल ल म दाइलाई पनि फोन गर्छु है।
हस् ल सर, हस् ल हस् सर, म कन्ट्याक्ट नम्बरमा छोड्नु भएको छ नि? अँ म हजुर ल ल हस् हस्, बाई बाई।
ल हस् ल बाई बाई। ल अब चाहिँ हिँड्यो है झन्डा बोकेर। वाह ल है, अब चाहिँ झन्डा पनि हालियो। झन्डा हालेर हिँड्दा चाहिँ ओभरै रमाइलो लाग्दो रहेछ हौ। अब मान्छेले हेरिरहेको छ होला टाढा टाढाबाट यो कता हिँड्यो भनेर होला। अब गाडी आयो भने म रोक्छु, बिहेको गाडीलाई त के रोकिदिनु फेरि। यो चाहिँ धरान सुनसरी कता इटहरी कता कता जाने बाटो हो। अब ल म चाहिँ अहिले गाईघाट बजारमा आइपुगेँ। जो म बाइकमा आएको थिएँ त्यहाँ सरले माथिबाट धेरै तलसम्म ल्याइदिनु भयो, त्यहाँलाई धन्यवाद छ। यो चाहिँ गाईघाट बजार, यो यस्तो छ। ल यो चाहिँ गाईघाट चोक, गाईको आमा नानीको चित्र बनाएको छ। यो गाईघाट चोक भयो। अब यहाँबाट झापा जाने कता हो खै, सोध्नुपर्छ अनि सोधेर एक्लै जानुपर्छ यहाँबाट। यो चाहिँ गाईघाट, यहाँबाट चुवाट्टै यता चाहिँ झापा। अब गाडी यहाँ रोक्ने हो। म चाहिँ गाईघाटमा छु। अब यहाँबाट उता जानलाई अब के हुन्छ, यहाँ बुलेट त आइरहेको छ। दादा म उता जाने? ए ल ल, यहाँ चाहिँ नजिकै जाने रे। ए टाढा जाने मान्छेलाई चाहिँ म झापा जाने मान्छेलाई चाहिँ रोक्छु। को आउँछ हौ झापा यार? बुढो उता जाने यार, कहाँ जाने तपाईँ? ल यहीँ नजिकै रे ऊ पनि, चुवाट्टै पर जाने कोही भयो भने छैन हौ मान्छे त यार। अब झापा जाने चाहिँ कताबाट हो? यहाँ झापा जाने कता? यताबाट, यताबाट रहेछ होइन। अब गाडी रोक्ने हो, अब के हुन्छ। ठ्याट्ट यो चाहिँ इटहरी गाईघाटबाट म यता आएँ, उता चाहिँ कता जाने हो खै होइन। अब यताबाट कति किलोमिटर छ त्यो पनि थाहा छैन मलाई, जति भए पनि जानु त पऱ्यो। ल भर्खर चाहिँ म पुलिस दाईको बाइकमा आएको थिएँ, त्यहाँ थोरै मैले रोकेको थिएँ। अनि उहाँलाई चाहिँ भिडियो नगराउँ है भाइ, हामी प्रहरी जस्तो मान्छे, फेरि गाडी पनि सरकारी छ, केही होला मान्छेले नराम्रो सोच्लान् भन्नुभयो। ठिकै छ नि त भन्ने। अब बाइक आयो भने चाहिँ अब जुन गाडी आउँछ रोकेर चाहिँ म हिँड्छु। अब कतिको झन्डा हालेर त अर्कै पो देखिरहेको छ हौ। झन्डाको पावर चाहिँ धेरै हुन्छ है। अब कोही आयो भने चाहिँ म रोक्छु। झन्डा बाङ्गो भएको छ के हो यार, यस्तो हुनुपर्ने हो। बाटो चाहिँ यताको कस्तो राम्रो, कतै भत्केको ओरेको केही छैन। यो चाहिँ तलतिर एरियामा चाहिँ राम्रो छ। अनि इटहरी चाहिँ धेरै जसो सबै खोटाङबाट आएर खोटाङे बस्ती छ भन्ने कुरा त्यो प्रहरी दाइले गर्दै हुनुहुन्थ्यो। एउटा बाइक आएको छ होइन, के हुन्छ बुढो आउँछ जाने कि। म पाथीभरा यात्रामा हिँडेको हो होइन, जहाँसम्म तपाईँ छोडिदिनुहुन्छ बसौँ। धन्यवाद। ल भाइको ट्र्याक्टरमा म झापा जाँदैछु, जाऊँ ल। यस्तो दामी ठाउँमा नाच। ट्र्याक्टरबाट पनि म झरिसकेँ। फेरि अर्को गाडी फेरि आउँछ कि भन्ने आशमा छु। अब के हुन्छ हेरौँ। अब कोही यात्री आयो बारे हात दिन्छन् उनीहरू, खुसी छन् हो। यो झन्डा बोकेर हिँड्दा चाहिँ धेरै नेपाली चाहिँ एकदम खुसी छन् के। यो झन्डाको माया नै अर्कै हुन्छ। हेलो, उता जाने हो, पुरा फुल रहेछ उसको नि। अब झन्डै बिग्रियो जस्तो छ। अब टिप्परलाई चाहिँ रोक्नु पर्यो। अब अन्तिम विकल्प भनेको टिप्पर हो। हेलो, उपार टिप्पर आउँदैछ, अब के हुन्छ यार, उता जाने यार। ल है यहाँबाट।
त्यो लाग्नुपर्छ गएको के कहाँ हुन्छ
ए ल, म उता पाथीभरा जान लाग्यो कि
साथी भएर म त यता जान्छु शनिबार हो।
कहाँ? म झापा जाने हो कि।
ए त उतासम्म हिँड्नु न, यो ढोका लगाउनु, ढोका लगाउनु फेरि
ल ल भइगयो त। ल ल धन्यवाद।
हुन्छ हो कि
ल म चाहिँ टिप्परमा आइसकेँ, भर्खरैको टिप्परमा। अब के छ भने आराम, कहाँसम्म पुग्छौँ हामी?
आराम छ, आराम छ। ओ यता रूपनगर सप्तरी पुल।
मलाई प्युठानबाट यहाँ आउँदा सबैभन्दा धेरै चाहिँ म टिप्पर ड्राइभरहरूसँग हिँडेको छु। सबै टिप्पर ड्राइभरहरूलाई यहाँबाट चाहिँ म thank you भन्न चाहन्छु। अब चाहिँ झापा हिँडेको है।
ल ल ल ठिकै छ। पुगाइदिन्छु।
ल
अब उताबाट बरु किनेर ल्याएर अब तपाईँको होला। तपाईँको उता झापा जाने के यो हाम्रै पार्टी हो किन नभन्ने।
यार
होइन दाइ?
हो नि। यता चाहिँ कहाँ जान्छ? धरान।
अब यतापट्टिबाट धरान जान्छ।
यता चाहिँ पिच छैन क्या बाटो?
छ अलिकति उतासम्म टिप्पर छ नि त, टिप्परसम्म टिप्परै बाटो जान्छ।
काम गऱ्यो, उता गयो, फेरि पैसा माग्यो।
ए कति दिन त आँखाबाट आँसु आएर
अब त मलाई चन्द्रेको मात्रै आयो पनि हल्लाउँछ।
आज दाइसँग रमाइलो के गर्नुपर्छ, लङ टुरमा कुद्नुपर्छ,
टुरमा कुद्नुपर्छ।
रमाइलो पनि गर्नुपर्छ, के गर्नुपर्छ।
हामी चाहिँ अब झापा झर्ना चाहिँ निस्केको, जहाँ चाहिँ झापा आज पुग्नै पर्छ।
झापा पुग्नै पर्छ।
अब झन् त टिनमा चढेर त टिन ढुटो पार्लालाई।
अनि यहाँ चाहिँ अब एनर्जी ड्रिङ्क गरेर निस्किँदैछौँ। एकदम बवाल भइरहेछ यात्रा चाहिँ, झन् पछि झन् महादेवले के के गर्ने हो।
म त भनेको आज बस्नु नि त, बिहानै हिँड्नु। के टुरेमा त हिँड्दैछ, के को टेन्सन तपाईँको?
टेन्सन त छैन।
तपाईँले म राम्रोसँग म बेड मिलाइदिन्छु सुत्नको लागि।
अनि यो
मेरो
हामी चाहिँ कहाँनिर आएको छौँ अहिले?
यो अम्बासी हो दाइ।
अम्बासी।
हजुर, यो उदयपुरको अम्बासी। अब लास्टै हो यो, अब सप्तरी पुगिहाल्छ यो।
अब सप्तरी हो।
अब 1 मिनट पछाडि सप्तरी भइहाल्छ। राम्रो त राम्रो छ दाइ।
ए गजब।
हो दाइ।
अहिले चाहिँ हामी भर्खर उदयपुरबाट अहिले सप्तरीमा आइसकेका छौँ। यो सप्तरीको कुन बजार?
फतेपुर बजार हो।
फतेपुर बजारमा आइपुगेका छौँ। अब यहाँबाट अगाडि राम्रो छ।
अगाडि
यहाँ बिहे, आज चाहिँ बिहेको लगनहरू पनि रहेछ थुप्रै। बिहे गजब तरिकाले धुमधाम भइरहेछ।
एउटा भाइसँग अब टिप्परमा बसेको हो भएन भाइ?
अरे यार, अनि मलाई नेपाल घुम्नमा टिप्पर ड्राइभरहरूले धेरै हेल्प गराएको छन् यार, त्यो त मेरो।
तपाईँले त आज म नरोकेँ भने मलाई पनि टेन्सन हुन्छ त, तपाईँको पनि टेन्सन हुन्थ्यो हो भएन?
अनि हो त यार, हो
मलाई पनि धेरै टेन्सन हुन्थ्यो दाइ।
हो यार।
म त सुत्यो भित्रै हो त, के गर्नु दाइ? आज बस्नु दाइ, आज रमाइलो गर्ने, त्यसपछि बिहानै भएर हिँड्ने।
होइन त्यही त, आज चाहिँ यहाँ
आज पनि त सप्तरीको पनि रमाइलो गर्ने न दाइ। बरु म उता मेला, म सोमनाथ मेला पनि हिँड्थेँ दाइ आज ल।
मेला के छ त्यहाँ?
सोमनाथमा मेला लाग्दैछ एक महिना क्या दाइ, झुला तुला सबै छ यहाँ सोमनाथमा, रमाइलो हुन्छ दाइ।
हो र? हो,
हो
हेरौँ न त अगाडि त।
के हेर्ने दाइ, तपाईँ त घुम्दै आएको त किन हेर्नुपर्छ दाइ,
हो, म त घुम्नै आएको हो नि।
हो कि होइन?
आज हो, अब मेसो मिल्यो भने यतै बस्न सकिन्छ।
आज पनि दाइसँग रमाइलो गरेको पुरै खुसी छ म।
अरे यार, आज यतै हुन सक्छ है फेरि, यो पनि मैले भनिहालेँ।
आज यही बस्नुपर्छ दाइको, रमाइलो यही गर्नुपर्छ।
अरे यार, बसाइ यतै हुने भइसक्यो सप्तरीमा। यहाँ चाहिँ अद्भुत रोड छ, दुईटा है, दुईटा कलरको रोड छ, हेर्ने हो।
दाइ पनि हाम्रै जस्तै छ के,
सप्तरीमा यो रोड बवाल छ। अनि चाइनिज कम्पनीले ठेक्का ल्याएको छ, चाँडै बनाओस्। अरू त आज मेरो छुट्टै खालको दिन के, पुरै छुट्टै।
आज अर्कै मुड
म झापा जाने भनेको तपाईँहरूलाई थाहै छ होइन। झापाको ट्रिप क्यान्सल गरेर यतै बस्ने भएँ। अनि खोलामा टिप्परले जहाँबाट सामान ल्याउँछ यो मालहरू, त्यहाँ चाहिँ हामी त्यो खोला, कुन खोला रे, लामा खोला त, लामा खोला जाँदैछौँ हामी।
लामा खोलाबाट, लामा खोला दाइ,
यो
उतै रमाइलो रमाइलो गर्ने।
उतै बबाल रमाइलो हुन्छ, यतै रमाइलो छ, जता गयो उतै रमाइलो। यहाँ हेर्नु त पारी कस्तो छ। ल यस्तो बाटो हिँडिरहेछ भाइ। पारी ल आँपको बगैँचा यार, वाह, आँपको बगैँचासँगै गुरुजी हेर्नु ल।
हेर्नु न। हेलो दाइ, यहाँ आज दाइसँग रमाइलो जङ्गलमा गरिरहेको छ। आज दाइ लङ टुर अब उता पाखरी पास हिँड्नु लागेको थियो, त्यतिखेर म भेटेको दाइको। अब दाइको आज राख लिएको रमाइलो यही गर्ने म र दाइ, अरू अरू दाइ पनि हुन्छ, अरू अरू साथी पनि हुन्छ, त्यता गएर रमाइलो पनि गर्ने। ओके दाइ।
ल यहाँ हेर्नु जङ्गल, जङ्गलको बाटो हो के अरे। अब यो गिट्टीहरू खोज्न जाने, त्यो भएर पिच छैन। अनि अब लोड नभएको गाडी चाहिँ झ्याक्छ नै। वाह, फेरि जङ्गल हेर्नु त, जङ्गल त फिल्म सुटिङ गर्ने जस्तो छ है।
ए मस्त दाइ, अब न हम तोरा कति रहेल सब पहिले हम अथी करे लिए जे दाइ, मजा नै करावे त कति।
ल
ए दाइ, अब यहाँ उताबाट पहिले आउने, त्यसपछि फोटो
हो बिचको धागो।
ल। यो दाइ आज मेरो गाडी चलाएको छ। आज दाइ टुरमा आएको, मलाई पनि खुसी लाग्यो, पुरै पुरै खुसी लाग्यो। के गर्ने दाइको आज गाडी, अब आज दाइसँग पुरै रमाइलो पुरै फुल भइरहेको छ। आज के गर्ने, आज त यहाँ जङ्गलमा पनि रमाइलो।
म चाहिँ अहिले जो भाइसँग आज बसेको छु, हाम्रो टिप्परवाला भाइ, उसँग यहाँ खानीमा आएको थिएँ। हेर्नु त, यहाँ चाइनिज कम्पनीले रोड बनाउनको लागि धमाधम काम भइरहेछ। त्यही कामको लागि चाहिँ यहाँ भाइले चाहिँ आज यतै बस्नु पर्यो दाइ भनेपछि म पनि ठिक छ नि त आज बसौँ भनेर। अनि यो गाडी चाहिँ त्यो भाइ एमा छ, अनि भाइले गर्दा नै म आज यहाँ बसेको छु होइन। भोलि बिहानै चाहिँ म झापा जानु छ। जे होस् यहाँ अद्भुत कुराहरू देख्न पाइरहेछ, धमाधम काम एकदमै भइरहेछ। हेर्नु त यो टिप्परहरूले पुरै यो उसको कामहरू। ल ल
हेलो दाइ, अब राति पर्यो जङ्गलमा, के गर्ने, यहाँ गाह्रै छ, यहाँ विवाद भएको छ, त्यही भएर राति पर्यो।
यहाँ चाहिँ यस्तै छ। अब रातिमा हामी यहाँबाट घर फर्किँदैछौँ रुम, जहाँ चाहिँ यो फाल्नु छ सामान पहिले त होइन।
कति उता यता
हेर्नु त तराईको बिहे कति अद्भुत तरिकाले हुन्छ। यहाँ आज चाहिँ 4-5 वटा बिहे भन्दा धेरै भयो होला क्या यो बाटोमा आउँदा होइन भाइ?
हो दाइ, हो हुन्छ।
कस्तो यार, मलाई पनि बिहे गर्न पो मन लाग्यो हो।
मलाई पनि लाग्यो हो दाइ, हो के गर्ने हो दाइ, अरू 2-4 साल बस्नु नि, त्यसपछि आफै बिहा भइहाल्छ दाइ।
अब चाहिँ रमाइलो के भयो भनेपछि यहाँ चाहिँ अब यहाँ हामी यहाँ आउनै खाना खाएर आउनै 10 भन्दा धेरै बज्यो होइन। त्यसपछि सबै होटेलहरू बन्द भए। अनि अब उता चाहिँ भाइहरूको रुम थियो, अनि त्यहाँ चाहिँ दुईजना अब अर्को साथी चाहिँ अलिक त्यस्तै त्यस्तै भएको हुनाले मैले चाहिँ भाइले चाहिँ मलाई उतै सुत्नु दाइ भनेर भनेको होइन। अनि म चाहिँ होइन, म चाहिँ गाडीमा सुत्छु, तिमीहरू दुईजना चाहिँ उता त्यहाँ कोठामा सुत्दा नचिने चिनेको मान्छे भनेर म चाहिँ यहाँ सुत्दैछु आज।
के गर्ने अब,
एकदम गजबको सुताइ हुनेवाला छ। गर्मी चाहिँ छ, फेरि यहाँ मसँग पङ्खा पनि छ है। ल भाइलाई धन्यवाद छ।
स्विच उता छ दाइ, यता स्विच छ, यता चलाएपछि यता यता हेर्नु न, यता गर्नुपर्छ नि, फेरि यता तापिनु, फेरि
ल ल अँ फेरि तान्ने। ल ल यसो भए भइगयो नि त, गजब भयो नि। ल अब चाहिँ सुताइ सुरु भयो साथी हो।
ल।
भाइलाई पनि धन्यवाद छ। आज दिनभरि हामी सँगै भयौँ दाजुभाइ होइन। अनि हो त्यही त।
म पनि खुसीमा त
अनि अब
यो नेट लिँदैछ त।
नेट एकछिनमा आउँछ कि, नेट लोड नभएर हो, बिस्तारै आउँछ। ल गाइज बाई बाई। अब हामी भोलि भेटौँला नयाँ भिडियोमा नयाँ बिहानीसहित। यहाँसम्मको यात्रा कस्तो लाग्यो भन्नु होला।
राम्रो लाग्यो कि लागेन?
टिप्परको सुताइ आज अद्भुतै हुनेवाला भयो। अब के गर्नु, के छ यहाँ? मोजाहरू छोडाएर राखेको। ल ओहो, गियरमा टाउको पऱ्यो क्या। ल के हो ए, अब गाडीभित्रको सुताइ चाहिँ यस्तो हुँदैछ। यहाँ पङ्खा छ, पङ्खा चलाउँ जस्तो लाग्यो। ल ल सुतियो है, आनन्द छ, ढोका खुल्दैछ। अब यस्तै हो नेपाल भ्रमणको सुताइ, कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ। Bye bye.